किनकि पाकिस्तानीले यसो यसो भनिरहेको छ हो, मैले त्यही भन्नु
हो त्यही
अनि गल्ती भएको रहेछ त सरि माग न त, अनि के ल्याङ ल्याङ गरी
खोजेको हो क्या तपाईँलाई।
गल्ती
बसेको
अनि इगो कति छ तपाईँलाई?
भएको रहेछ माग्ने
के
कति इगो?
भ्याइहाल्छ नि त।
सरी माग्ने त के हो त?
गल्ती होइन, पाकिस्तानीले यस्तो यस्तो भनिरहेको छ, हाम्रो चेलीबेटीलाई पनि त यस्तो
होइन, सुन्नु न पाण्डेजी अनि
पाकिस्तानीले
गर्नु सक्छ।
के साह्रो इगो हो तपाईँको?
होइन के, तपाईँले के भन्नुभयो भन्दाखेरि तपाईँले के भन्नुभयो भन्दाखेरि
के साह्रो इगो हो भन्नु त?
हजुर,
पाकिस्तानमा भएको भए घाँटी छिनालिदिन्थ्यो
के को पाकिस्तानी
होइन, इगो
हो मैले
भन्नुभयो नि।
पाकिस्तानी गरेको यार?
के साह्रो हो तपाईँलाई लाग्छ मिस्टेक भएको छ त्यहाँ होइन?
भनेको कुरा भनेकै हो,
अनि
के भनेको भए मार्थ्यो दिदी?
बुझ्नु भएन?
के भनेको भए चाहिँ मार्थ्यो?
होइन, मतलब हुन्छ नि, एलिजाले भन्नुभयो नि हिजोडा यस्तो भन्नुभयो नि, पाकिस्तानीले यस्तो भनेर
उसको मुलुकमा के भनेको भए
हिचडा त एक्सनको रियाक्सन दिएको हो के दिदी, एक्सनको रियाक्सन दिएको उसले जो तपाईँलाई भनेको होइन नि त दिदी।
भिडियो बनाइराखेको। यता सुन्नु न, मैले बुझेँ उहाँले रियाक्सन दिनुभयो, म पनि मान्छु कि म पनि त्यो ठाउँ भएको मैले पनि गर्थेँ होला होइन।
अनि
तर पाकिस्तानीले यस्तो यस्तो गरेर भिडियो मैले भन्न खोजेको चाहिँ के भने पाकिस्तानी केटाहरूले हाम्रो मुलुकमा आएर नेपालीले यति भनेको भए हामी मारिदिन्थ्यौँ भनेर होइन, त्यो भनेर भिडियो बनाइरहेको छ।
एकछिन न बोल्न दिएन तिमीलाई नबोल्नु। उनीहरूलाई त कन्टेन्ट हो नि त।
मैले त्यो
यो सोसियल मिडियामा नि यस्तो अहिले टपिक चल्दा बल्दैको कुराहरूमा टपिक्समा मान्छेहरूले चाहिँ भिडियो बनाउँछ, यो हरेक कुराहरू बोल्छ, तर रियालिटी हुँदैन कि। सोसियल मिडिया भनेको यो देखावटी समाज हो कि। तपाईँको यहाँ अहिले आमाको लागि आएर जति पनि आवाज उठाइरहेका छन् नि, हिजोको दिनमा त्यही आमाको लागि बोल्ने मान्छेहरू अहिले त्यही आमालाई गाली गरेर बसिरहेका छन्। उनीहरू सक्छ हिजोको दिनमा बुझ्नुभयो दिदी?
म त न आमालाई गाली गर्छु न छोरालाई गाली गर्छु, किनकि होइन आमाको 100% गल्ती छ होइन, छोराले भन्नु नि गल्ती भयो र आमाले भन्नु पनि गल्ती भयो। म त दुवै पक्षमा ऊ छैन, किनकि होइन किन आफ्नो घरको कुरा सकेसम्म आफ्नो घरमै मिलाउनु पर्छ भन्ने कुरा यही हो क्या, मान्छेले भन्छ नि।
यस्तो घरको कुरा घरमा मिलेको होइन कि उसले भ्युवर्सलाई चाहिँ जवाफ दिएको थियो, भाइले चाहिँ भ्युवर्सलाई जवाफ दिएको थियो कि हाम्रो के भनेको थियो भने भ्युवर्सले धेरै क्वेसन गर्यो कि, क्वेसन गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो तेरो आमा खै, तेरो आमाको रुम खै, तेरो आमा खै, तेरो रुम खै, तेरो रुम खै भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ के भन्यो, मेरो आमाको लाइफ छुट्टै छ, उहाँको फ्यामिली छुट्टै छ, उहाँको लाइफमा पनि तपाईँहरू इन्टरफेयर नगरिदिनु र मेरो लाइफमा पनि इन्टरफेयर नगरिदिनु भन्दा बित्तिकै आमाले चाहिँ कसले क्लिप पुरानो क्लिपहरू देखाएर उहाँको इनबक्समा पठाइदिएछ।
होइन म त होइन
अनि त्यो देख्दा मेरो कुरा सुन्नु न पहिला, त्यो भइसकेपछि अनि उहाँ रुँदै आउनुभयो। अब एउटा दिदी बहिनी चेलीबेटी रुँदै आयो भने त अब अलिकति हामीलाई पनि उहाँ मैले पनि हेरेँ भने मलाई रियालिटी कुरा स्टोरी थाहा हुन्थेन भने म पनि आउँथेँ, म पनि बोल्थेँ, ए आयुषले मम्मीले यस्तो गर्यो त्यस्तो गर्यो, म पनि बोल्थेँ होला। तर हामीले त बुझेको छ के हो खास कुराहरू, उसले के भनेको त्यो ब्रडहरूमा पुरा सुनेको छ, देखेको छ, के कारणले उसले बोलेको त्यो कुराहरू बोलेको छ नि त दिदी है। तपाईँहरू पनि अलिकति बुझ्नु के, किनकि गर्ने हो तर अति गर्ने होइन के भन्नु।
होइन, यता सुन्नु न भाइ, मैले यता सुन्नु न, तपाईँको लाइफमा आएर बोल्न नपाउने नै हो त, ल भन्नु न। मैले त्यति भन्दाखेरि मैले नराम्रो त्यस्तो केही नराम्रो विरोध गरेको थिएँ तपाईँलाई, भन्नु न, त्यो मात्र भन्नुहोस् के बस।
बोल्न पाउँछ, बोल्नुभयो।
मैले चाहिँ भन्न खोजेको
तपाईँ यहाँ आज अहिले भर्खर कमेन्ट गर्नुभएको थियो
हो, त्यही मात्र हो। अहिले भर्खर त्यही भन्नु साथ मेरो फोटो उठाउनु भयो क्या। मलाई त्यसमा चाहिँ कस्तो भने, किनकि मैले कसैको विरोध गरेर होइन भिडियो बनाएको भए मेरो फोटो उठाउन जायज थियो के, बुझ्नु भएन?
नाइ नै, त्यो दिदीको हटाइदिएको है, छोडिदियो, उहाँ जोड चाहिँ मैले हेरिसकेँ कि त्यो अब यस्तो दिदी तपाईँले चाहिँ अलिकति बुझेर त्यो विचार गरेर कमेन्ट गर्नु होइन। अब ठिक छ, केही छैन, हटाइदियो है हाम्रो दिदीको। कसले कुन आइडीमा हालेको छ दिदी?
भयो? यही आइडिया मेरो डिपी हो क्या। ल दिदी म हटाइदिन्छु, त्यसो कमेन्ट नगर्नु। तपाईँलाई बुझ्न मन लाग्यो भने युट्युबमा जानु। मैले अघि तपाईँले मलाई इनबक्समा मेसेज गर्दा मैले त्यही भनिदिएको थिएँ।
अन्त पनि गएर कमेन्ट नगर्नु,
पहिले त्यो भिडियो हेर्नु दिदी, त्यहाँ के भनेको छ तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ क्या। त्यो फुल भिडियो हेर्नुभयो भने नेपालीलाई भनेको होइन, सबै नेपालीलाई भनेको होइन भनेको छ क्या त्यहाँ। हेर्नु कि बुझ्नुहुन्छ, तपाईँले नबुझेर भन्नुभयो दिदी।
होइन, मैले पनि के भन्छु भने हाम्रो यो मिस पाण्डे होइन,
यसो गर्नुहोस् न एकचोटि ल होइन, अब उसले सरी भनेर होइन एकचोटि सरी माग्नु लगाएर अनि त्यस्तो कमेन्ट नगर भनेर छोडिदियो नि त। अनि कसले भिडियो हालेको छ डिलिट गरिदियो।
मैले के कमेन्ट गरेको छु र भाइ? सरी माग्नु पर्ने जरुरी त छैन, मैले त तपाईँहरूको लाइफमा आएर डाइरेक्ट बोलेको हो नि त भाइ।
त्यसो कसैले भिडियो डिलिट नगर है, सबले सेक्स के अरे युट्युबमा सेक्स भिडियो बनाएर हाल्दै यसको ठुल्ठुलो कुरा गरिकन।
नाइ नै छोड्नु, जेबी एकछिन एकछिन त्यो जे पाइ त्यो नबोल्नु नि यहाँ मान्छे त्यो अर्को
म यता सुन्नु न भाइ, मैले त्यस्तो नराम्रो के भनेको छु तपाईँहरूलाई?
म चाहिँ हालिदिन्छु है, म ल म आफै गएर पोस्ट गरेर आउँछु ल।
होइन, मैले
होइन, जेबी त्यस्तो नगर्नु,
सरी माग्नु पर्यो यति
भन्दैछु नि,
छोड्नु।
गाह्रो है।
यता सुन्नु न भाइ, मैले त्यस्तो नराम्रो केही भनेकै छैन पहिला सुरु होइन। तपाईँले मलाई नराम्रो भन्न सुहाउनु पनि म्युटमा नराख्नु होला। म होइन, मैले नराम्रो भनेको भए तपाईँहरूले भन्न सुहाउँथ्यो।
बोल्नु।
एउटा म दिदीबहिनी हो त, मैले तपाईँहरूको लाइफमै आएर मैले बोलेको कुरालाई नराम्रो भन्न सुहाउँदैन क्या, बुझ्नु भएन? मैले भिडियो बनाएर हालेको भए नराम्रो भन्न सुहाउँछ के, मैले भनेको कुरालाई त तपाईँहरूले तलबाट माथिबाट जवाफ दिन सक्नुहुन्थ्यो क्या तपाईँले।
होइन गल्ती हुन्छ, गल्ती हुन्छ होइन, एकचोटि गल्ती हुन्छ। उहाँले दिदीले पनि झुक्किएर नबुझिकन गल्ती गर्नुभयो होला एकचोटि। ठिक छ नि त दिदी, हटाइदिन्छ ल, हटाइदियो त जाऊ।
अनि पनि गएर कमेन्ट नगर्नु, आफ्नै उसमा हिँड्नु कि आफ्नै भिडियो बनाउनु, आफ्नै उसमा रमाउनु।
म चाहिँ हटाइदिन्छु त।
मेरो होइन, मेरो भिडियोमा गएर तपाईँहरूले चेक नि गर्न सक्नुहुन्छ, मैले कसैको विरोध गरेर भिडियो बनाएको पनि छैन, बुझ्नुभयो नि?
अब अरूको लाइफमा पनि गएर त्यस्तो कमेन्टहरू नगर्नु। हाम्रो यमराजहरू त धेरै ठाउँमा घुमिराखेका हुन्छन् फेरि।
एकछिन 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 एकछिन, सबैले बोलेर सकियो होइन, म बोल्छु अब।
बोल्नु बोल्नु।
पाण्डे दिदी,
हजुर भन्नुहोस्
एकछिन रोक त,
कुनै पनि कुराको
भन्नुहोस्।
एकछिन रोक त, एकछिन रोक,
कमेन्ट गर्नुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि सत्य तथ्य के हो रिसर्च गर्ने, मात्र बोल्ने,
होइन रोक न एकछिन, एकछिन
होइन, रिसर्चको बाद
मात्र बोल्ने,
यो
होइन, यता सुन्नु न भाइ,
नत्र
सुन्नु न ओ पाण्डे दिदी,
हजुर हजुर
यहाँ सुन, अब सुनिसके तिम्रो कुरो,
ओ पाण्डे दिदी, तपाईँ सुन्नु सुन्नु, 2x सुन न तिमी,
हजुर हजुर।
सुनिसकेका छौँ हामीले, भिडियो नि हेरेका छौँ, कमेन्ट पनि हेरेका छौँ।
2x रोक न, रोक न, 2x रोक न, रोक न, मैले उस 2x रोक न, उसले चाहिँ के, रोक न, एक लाइन रोक न यार, मै छु त।
2x एकैछिन रोक्नु त।
उसले कमेन्ट गर्दा उसले के भनेको थियो भन्दाखेरि, हामी जस्तो भाइ बुहारीको कुरा गर्दाखेरि के भन्यो भन्दा उसले फेरि पाकिस्तानमा गएर यस्तो भनेको भए हाम्रो नेपाली चेलीलाई घाँटी छिनाले मार्छु भन्यो। अनि माथिदेखि के भन्यो भने यस्तो कमेन्ट नगर भन्दा उसले त्यो कमेन्टलाई कपी गरेर पेस्ट गरेको गरे गर्यो होइन। गरेपछि सफल ब्रदरले हो कसले चाहिँ उसको फोटो उठाएको। ल अब सुन्नु है तपाईँ, पाण्डे विमला हो कि के हो, अब सुन्नु तपाईँले, तपाईँलाई रोक न, तपाईँले त त्यो अनुसार तपाईँको कमेन्ट रिपोस्ट गर्दा तपाईँलाई त भनेको थियो नि त हामीले यस्तो रिपोस्ट नगर्नु भन्दा तपाईँले किन त पाकिस्तानमा भएको भए पाकिस्तानमा घाँटी छिनाल्थ्यो, फाँसी
यहाँ सुन्नु, म भन्छु, अबदेखि म भन्छु।
होइन, मैले भन्न खोजेको चाहिँ त्यो होइन कि होइन, यता सुन्नु भाइ,
लाउँथ्यो भनेर अर्थको के हो? तपाईँले डिसरेस्पेक्ट गरेको होइन? नेपाली दिदी बहिनीहरू पाकिस्तानमा गरेको छैन?
यता सुन्नु भाइ,
तपाईँलाई मैले त्यति बेलै तानेको थिइनँ त पाण्डे विमलाजी, तपाईँलाई मैले
त्यति बेला तान्दाखेरि
म ड्युटीमा थिएँ,
तानेको होइन।
किन भागेको त?
त्यही भएर मैले होइन म नआएको हो, मेरो ड्युटी अफ होस् अनि म आउँछु
अनि किन कमेन्ट कुदाउनु त तपाईँलाई टाइम हुँदो रहेछ
ए
भनेरै मैले बसिरहेको थिएँ कि।
त फेरि, तपाईँलाई कमेन्ट कुदाउन त टाइम हुँदो रहेछ फेरि सिस्टर।
सुन्नु न, ड्युटी भएको मान्छेले ब्याड कमेन्ट कुदाउने, अरूको चाहिँ चरित्र हत्या गर्ने खालको कुरा चाहिँ गर्ने, अनि अहिले आएर चाहिँ म ड्युटीमा छु माथि आउनुहोस् माथि आउनुहोस् भन्दा नआउने, अनि यस्तो कमेन्ट नगर्नुहोस् भन्दा तपाईँलाई कसले त्यो फ्री टाइम हुन्छ है कपी गर्न चाहिँ? तपाईँलाई के लाग्छ हो? तपाईँको कुरा बुझ्दैन। अहिले माथि के अरे साथीभाइले फोटो उठायो भने अहिले रुवाबासी गरेर हुन्छ?
म रुवा छैन, हेर्नु होइन, मैले त्यो नराम्रो मेरो भिडियोमा गएर हेर्दा थाहा हुन्छ।
अनि किन आएको त भन्न त, किन आएको?
यता सुन्नु भाइ, यता सुन्नु न, म भाइ मेरो कुरा नि सुन्नु एउटा, म पनि तपाईँको दिदी बहिनी हो कि, यता सुन्नु,
हामीलाई सुन न बिमला पाण्डे, हामीलाई तिम्रो कुरा दिदी बहिनीको ठाउँमा हुन्छ, थाहा छ कि थाहा छैन? दिदी बहिनी एउटा नारी भएर अरू नारीको चरित्र हत्या गर्नेलाई हामीले दिदी बहिनी भन्दैनौँ, थाहा छ थाहा छैन? दिदी बहिनीहरूको ठाउँमा हुन्छ है।
यता सुन्नु भाइ, यता सुन्नु भाइ, मेरो कुरा पनि सुन्नु के, मेरो कुरा
यस्तो यस्तो गफ नहान।
भाइ होइन दाइ भन्नु के, दाइ दाइ भन्नु के को भाइ भाइ भएर
पनि सुन्नु
मैले अघिदेखि सुनिरहेको छु के तपाईँको कुरा, मैले सुनिरहेको छु, तपाईँको कमेन्ट पनि हेरिरहेको छु।
यता सुन्नु। मैले तपाईँहरूलाई तपाईँको तल मैले नराम्रो कमेन्ट गरेको भए भन्न सक्थेँ, मैले चाहिँ भन्न खोजेको किनकि पाकिस्तानी हेर्नु गएर पाकिस्तानी युट्युबरहरूले पनि यसरी भिडियो
अनि के अर्थ ए भने सुन्नु यता,
अनि हजुरले कतिचोटि पिन
बनाएर छ, त्यो देखेर मैले त्यो कमेन्ट गरेँ।
त्यो सुन्नु अब यता कुरा, त्यसो भने तपाईँले सुन्नु न, त्यसो
गर्नुभयो त यो कमेन्ट भन्नुहोस् त पाण्डे विमलाजी, कतिचोटि पिन गर्नुभयो?
केटा हो, यो कमेन्टको होला धेरै नबनाउँ कि तपाईँ सरी भन्नु जानुहोस्।
सुन्नु न, रोक न, त्यसो भए तपाईँले हाम्रो बुहारीलाई पाकिस्तानी भनेर डिसरेस्पेक्ट गरेको?
होइन, डिसरेस्पेक्ट गरेको
पाकिस्तानी भनेर अनि
ए ब्रदर सुन्नु न
होइन, मसँग काम
के हो
भाइ, तपाईँ सरी
गर्ने यहाँ
त?
भन्नु यार, तपाईँ सरी भन्नु न भइहाल्यो नि।
पाकिस्तानी पनि छ, उनीहरूले नि भने।
सरी भन्नु,
यता सुन्नु न भाइ,
अनि
तपाईँले कमेन्ट मात्रै गर्नुभयो रहेछ,
मैले त्यस्तो तपाईँलाई होइन
तपाईँले हाम्रो बुहारीलाई पाकिस्तानी भनेर डिसरेस्पेक्ट गरेको होइन?
भिडियो बनाउनु भएन त। सरी भन्नु होइन, भइहाल्छ नि। त्यस्तो केटाहरू छैन नि यतातिर। तपाईँ सरी भन्नु क्या, सरी भन्नु भइहाल्यो नि।
अनि मैले त्यही त भनिरहेको छु त यार, अघिदेखि त्यो पाकिस्तानी
गल्ती नै गरेको छैन, कसरी
त्यति भन्नु
भनेर हाम्रो
सरी भन्ने भाइ?
कि तपाईँ है, यहाँ कोही केटाहरू
कसरी गल्ती गर्नु भएन तपाईँले?
मैले
कसरी
फटासटा त्यस्तो छैन है, त्यस्तो
तपाईँको त्यसमा
गल्ती गर्नु भएन तपाईँले? मजाले
खालको केटाहरू छैन यता
आएर
गरेको झन् अहिलेसम्म राम्रो कुरा
है, सब सिभिलाइज
अनि
गरिराखेको छ, एउटा मात्र आइडीबाट उठेको छ, फेरि 50वटा
केटा हो।
मैले
आइडीबाट उठेको छ।
अनि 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 किन कमेन्ट
नराम्रो कुरा चाहिँ के
धेरै
गरेको त?
गरेको
ठुलो कुरा नगरे,
नै
थिएँ भन्नु न। न मैले होइन कसैको विरोधमा फोटो नै हालेर होइन भिडियो बनाएको थिएँ, न कसैको विरोधमा मैले होइन गएर बोलेँ।
धेरै ठुलो कुरा नगर।
बस मैले कमेन्ट त मैले
कमेन्ट आएर किन गरेको ल भन नि त,
निक्लिनुहोस् यार,
होइन,
कमेन्ट आएर किन गरेको?
सरी भनेर जानुहोस् त तपाईँ यहाँबाट।
यता सुन्नु भाइ, यता सुन्नु न, मेरो कुरा
तपाईँ धेरै
तपाईँसँग त घरि सुन्नु सुन्ने कुरा नगर्नुहोस्
एकचोटि
नबोल्नुहोस् है,
त घरिघरि।
सुन्नु न, एकचोटि सुन्नु,
तपाईँको कुरा सुन्दै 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 कति सुन्ने तपाईँको कुरा, जति बेला नि एउटै कुरा गरेको ल ल भन्नु
एकचोटि सुन्नु न, एकचोटि लास्ट सुन्नुहोस् न। म यसो भने मैले चाहिँ किन के भन्न खोजेको भने पाकिस्तानीले पनि यसरी युट्युबले मैले भन्न खोजेको चाहिँ त्यो हो होइन, हतार हतारमा म त्यही कपी भयो होइन, किनकि पाकिस्तानीले यसो यसो भनिरहेको छ हो, मैले त्यही भन्न
हो, त्यही
अनि गल्ती भएको रहेछ त सरि माग्न त, अनि के ल्याङ ल्याङ गरी बसेको
खोजेको हो क्या तपाईँलाई।
गल्ती
घरिघरि कमेन्ट
अनि इगो कति छ
भएको रहेछ
गरिरहेको
तपाईँलाई?
माग्ने
के गल्ती
सरी माग,
भ्याइसक्यो त।
कति इगो?
सकियो काम।
होइन, पाकिस्तानीले यस्तो यस्तो भनिरहेको छ, हाम्रो चेलीबेटीलाई पनि त यस्तो
होइन होइन, सुन्नु न पाण्डेजी, पाण्डे दिदी, पाण्डे दिदी, अनि
पाकिस्तानीले
गर्नु सक्छ।
के साह्रो इगो हो तपाईँको?
होइन के, तपाईँले के भन्नुभयो भन्दाखेरि, तपाईँले के भन्नुभयो भन्दाखेरि
तपाईँको के साह्रो इगो हो भन्नु त?
हजुर हजुर,
पाकिस्तानमा भएको भए घाँटी छिनालिदिन्थ्यो
के को पाकिस्तानी
होइन, इगो
भनेपछि
पाकिस्तानी गरेको यार?
के साह्रो हो तपाईँलाई लाग्छ मिस्टेक भएको छ त्यहाँ होइन, माया
त्यो भनेको कुरा भनेकै हो।
अनि त्यसको अर्थ भनेको तपाईँले त त्यसो भने त तपाईँले त हाम्रो बुहारीलाई त पाकिस्तानी भनेर डिसरेस्पेक्ट गरेको होइन?
गर्ने मान्छे हो भएको छ होइन, तपाईँले मिस्टेक गर्नु भने सरी भन्नु सकिहाल्यो नि त, फोटो भिडियो हट्दै उ गर्दैन भइहाल्यो, सकिहाल्यो नि।
हाम्रो बुहारी भनेको त पाकिस्तानी भनेर तपाईँले
तपाईँले त कुरा बुझ्नु भएन रहेछ होइन,
होइन, तपाईँ अनि तपाईँको अझै पनि उठोस्
डिसरेस्पेक्ट गरेको होइन?
अनि बिना कुरा बुझिकन तपाईँ कमेन्ट गर्नुहुन्छ, त्यो त रङ हो नि त, होइन र?
भन्न चाहनुहुन्छ कि सरी भनेर तपाईँ जानुहुन्छ भन्नु त?
फेरि यस्तो हो के लेजेन्ड, एकचोटि कमेन्ट गऱ्यो हुन्छ नि, त्यही कमेन्टलाई तपाईँको दिदी यस्तो नगर्नु भनेपछि कमेन्ट गरेको गरे गर्ने हो त, त्यो भनेको के हो त? तपाईँले हेपेको होइन?
तपाईँ गल्ती
पाकिस्तानी केटी
गरेको गरे गरे के 10 चोटि होइन 15 चोटि गऱ्यो
गरेको रहेछ नि त। अनि
होइन,
होला यार।
आफू चाहिँ धेरै
अहिले पनि
ड्युटीमा
पाप रहेछ, नगरेको
पाकिस्तानी पाकिस्तानी
भएको मान्छेले फेरि पिन गर्छ
हुन्छ, रुवाबासी
पाकिस्तानी
कमेन्ट?
गर्नुहुन्छ।
हँ, तपाईँलाई
तपाईँले त्यो
सरी
मैले माथि
पाकिस्तानी
भन्छ।
आउनुहोस् भनेर तानेको थिएँ कि थिएन?
युट्युबरको कुरा गर्नुहुन्छ, त्यो पाकिस्तानी युट्युबर भनेको त्यो हामीले 50K बनाइदिएको त्यो हाम्रै पाल्तु कुत्ता हो, जो अहिले हामीलाई हेट गरेर त्यसले अहिले बनाएको।
It's okay.
सोहेब अख्तरको कुरा गर्नुभयो होला होइन? त्यसलाई पनि हामीले बनाएको, बुझ्नुभयो कि भएन? पहिला त्यसले हाम्रै भाइ बुहारीको रियाक्सन गर्थ्यो, हाम्रै भाइ बुहारीसँग मेरो आइडी नउडाइदिए, कपिराइट नगर्दैन, हाम्रो भाइले टिट लायो भनेर आयुष भाइले त्यसलाई कपिराइट गरेको।
पाकिस्तानी होइन के, पाकिस्तानी होइन, नेपाली बुहारी हो, नेपाली बुहारी हो। इमाले पाकिस्तानी होइन, नेपाली बुहारी हो।
अनि
के को पाकिस्तानी मुजीहरू?
त्यही त उसले पाकिस्तानी भनेर डिसरेस्पेक्ट पो गर्छ, तिमीलाई पाकिस्तान भएको भए नेपाली घाँटी छिनालिदिन्थ्यो।
अब नाइटले लिन्छ उसले। नेपाली हो, नेपाली भइसक्यो ऊ, थाहा छैन के को पाकिस्तानी?
नेपाली बुहारी
आफूले बोल्न ढङ्ग छैन।
पाकिस्तानी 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 गरे के को पाकिस्तानी?
अनि होइन के हामीले यो दिदीलाई के अरे रिक्वेस्ट पनि गरेको, दिदी तपाईँले त्यत्तिकै नभन्नु भन्दाखेरि कमेन्ट पनि यार गरेको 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 अनि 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 माथि तान्दा नआउने, अनि अहिले आएर चाहिँ मैले के गल्ती, अनि काममा भएको मान्छेले किन कमेन्ट गरेको त?
सरी गर्नुहोस् अनि हजुरले निक्लिनुहोस् त पाण्डे बिमलाजी, हजुर निक्लिनुहोस् है।
कमेन्ट के गल्ती गर्नलाई के भिडियो बनाएर यसले चाहिँ यस्तो आएछ यस्तो भन्नुपर्छ? तपाईँलाई भनेको त रिक्वेस्ट पनि गरेको, ओ बिमला दिदी यस्तो नगर्नु भन्दा भन्दा पनि यार एउटैलाई यार पुरा गरेको गरिसक्यो।
यता सुन्नु भाइ, मैले दुई तिनचोटि चाहिँ गरेको थिएन, जम्मा दुईटा म्यासेज मैले दुईटा भोइस लेखेर पठाएको थिएँ, दुईटा म्यासेज, बुझ्नुभयो कि बुझ्नु भएन?
अनि के हो त दुई तिनवटा
त्यो पेस्ट गरेको होइन होइन,
कमेन्टतिर
तपाईँलाई सुन्नु न, सुन्नु न दिदी, दिदी तपाईँलाई
मैले चाहिँ भनेको एउटा चाहिँ के भने नि हाम्रो दाजुभाइहरूलाई चाहिँ होइन हिजोडा भन्नु गलत हो भनेर मैले त्यो भनेको थिएँ होइन, त्यो
ए कति त्यही कुरा गरेको भनेको, कति त्यही कुरा गरेको भनेको के? एकछिन है, तपाईँ म्युट बस्नु एकछिन, तपाईँ चुप लाग्नु सुन्नु मेरो,
कसलाई हिजडा भन्यो?
तपाईँ मेरो कुरा सुन्नु त, तपाईँ मेरो कुरा सुन्नु।
होइन। हजुर हजुर, अँ
तपाईँले चाहिँ माफी माग्ने कि नमाग्ने भन्नु, सरी भन्ने कि नभन्ने भन्नु त।
ल ल के
ल सरी भयो होइन, तपाईँहरू त गल्ती नै नगरेको आफ्नो दिदी बहिनीलाई सरी भन्नु।
त्यसरी होइन, सरी सरी मैले आइन्दा त्यस्तो गलत कमेन्ट गरेन भन, नत्र मैले
तपाईँको
ल सुन्नु न दिदी, एक मिनट ल सुन्नु न दिदी, मान्छेले जब कुनै कमेन्ट लेख्छ नि, कहिले पनि कुनै पनि कमेन्ट लेख्दाखेरि नि पहिला उसको दिमागमा एउटा थट आउँछ कि लेख्ने बेलामा मैले के लेख्दा हुन्छ भन्ने त्यो कुरा आउँछ कि,
पोस्ट गरिसकेँ, म डिलिट गर्दिनँ भिडियो, फेरि मैले युट्युबमा पोस्ट गरिसकेँ। सरी भन्नुहोस्, त्यसपछि म डिलिट गर्न जान्छु।
ल ल सरी भयो हेर्नु है,
त्यसरी लेख्छ, बुझेरै लेख्छ क्या मान्छेले।
ल
मैले
तपाईँले
ल सरी होइन,
कसैलाई
कुरा नबुझी
सरी आइज त भन्नुहोस्,
नराम्रो भनेको छैन, बुझ्नुभयो?
सुन्नु न, तपाईँ सरी भन्नु भइहाल्यो नि, हटाइदिइहाल्थ्यो नि।
सरी
मान्छेहरू त्यस्तो छैनन् क्या यता, त्यस्तो मान्छेहरू छैनन् है।
त्यही त यस्तो हो क्या, हामीले रिक्वेस्ट पनि गरेको कि यो दिदीलाई, यो दिदीले भर्खरै के भने थाहा
तपाईँ हटाइदिनु, तपाईँ भन्नु सक्यो कि के ल्याङ ल्याङ गरेर दिदी तपाईँले?
त्यो ल ल सरी भनेर हुँदैन के, राम्रोसँग भन्नुहोस् सरी भनेर।
छ? सुन्नु न,
ए जय ब्रो छोडिदिनु के
सरी
सरी सरी
छोड न छोड न दिदी,
मैले गलत कमेन्ट गरेको छु, म आइन्दा यस्तो गर्दिनँ
भन्नु भने छोडिदिनु के।
छोड न दिदी।
भन्नु, सजाय भने सजाय
ए
गर्दैन गर्दैन,
भन्नुपर्छ के।
गरी हेर्नुहोस् क्या, मैले कसैको बारेमा नराम्रो भनेको भए
त्यति उ नगर्नु रे ब्रदर, छोडिदिनु है।
सुन्नु न, अहिले
नलेखेको भए
म कमेन्ट देखाइदिउँ, म कमेन्ट देखाइदिउँ, म सो गरिदिउँ, कमेन्ट
के अरे अहिले
होइन,
भर्खरै
देखाइदिउँ, तपाईँले
सरी भन्दैछु त
सुन्नु न,
कहाँबाट के कमेन्ट गरेको छ भनेर म सो गराइदिउँ।
ल ल सरी भन्नुभयो, ल जानु न त, ल जानु भयो भने छोड्नु, तपाईँ पनि के बोलेको बोलेको जानु न त, किन बसिरहेको?
राम्रोसँग सरी भन्नु पऱ्यो नि त। अनि छोड्ने होइन कि कोही पनि
भनिसकेँ कतिचोटि।
भयो भयो दिदी,
बिचरा छैन यहाँ,
अनि
ठिक छ, भन्नु भएन
बिचरा कोही पनि
जानु न त
ल जानु
छैन,
हौ दिदी,
सकियो के दाइ, भयो कि तपाईँहरू कमेन्ट
छोड्ने होइन। म त डिलिट गर्दिनँ फेरि, मैले भन्दैछु
जानु है, छोडिदिनु है जय ब्रदर, यति नगर्नु यार, छोडिदिनु।
यस्तो हो कि
राम्रोसँग सरी भन्नु पऱ्यो।
जानु जानु
सरी भन्नुभयो तपाईँले, ल तपाईँ जानु, तर बुझेर गर्नु है
यस्तो हो कि दाइ, मेरो कुरा झर्नु जानु तपाईँ
जा
दिदी बहिनीहरू है, तपाईँहरू बुझेर काम गर्नु है, यसरी कसैलाई
हजुर हजुर भन्नुहोस्। हजुर
ल जानु दिदी, तपाईँले
जानु न त हौ
गर्नु पाइ
हटाइदियो जे
जानु।
हुँदैन क्या, केही कुरा बुझेर गर्नुपर्छ क्या, त्यति हो क्या।
जे नहालिदिनु उहाँको फोटो।
ल कसैले हालेको छैन हो, त्यत्तिकै मात्र एउटा मात्र फोटो लिएको।
ठिकै।
ल जानु जानु दिदी, हाल्दैन हाल्दैन है, जानु जानु जानु
ल जानु दिदी, जानु जानु, हाल्दैन हौ, जानु जानु।
कसैले हालेको छैन।
त्यही त कि के अरे यो दिदीले भर्खरै कुरा गर्छ कि मेरो मिस्टेकले मैले लेखेर, अनि
जानु जानु दिदी, जानु जानु।
तपाईँ झर्नुहोस्, भयो अब सिद्धियो।
एकचोटि मिस्टेक भयो भने फेरि त्यही कमेन्टलाई फेरि पेस्ट गर्छ त।
यस्तो हो क्या केटा हो,
यार रिक्वेस्ट गरेको हो यो दिदीलाई, दिदी यस्तो
यस्तो हो क्या, म के भन्छु भने यस्तो हो
ल भयो भयो,
नगर्नु है नगर्नु
कि म के
सक्यो सक्यो सक्यो,
भन्दाखेरि
जे पनि तपाईँले पनि हटाइदिनु क्या।
छोडिदियो उसको।
यस्तो हो क्या, हामी चाहिँ त्यो अलिकति त्यो धेरै नै राक्षसतिर नजाने कि जसले चाहिँ
मैले युट्युबमा हालेको थिएँ भाइ होइन, सुन त, म युट्युबमा हालेको थिएँ अनि डिलिट गरेर आइदिएको कि भर्खरै। उसले सरी भन्नु पहिला डिलिट गरिदिइसकेँ, गल्तीको महसुस गर्यो नि त।
ल यस्तो हो क्या, यस्तो हो क्या दाइ, कस्तो भन्दाखेरि चाहिँ कमेन्ट गर्छ होइन, मेरो कुरा सुन न पहिला, कमेन्ट गर्छ, हरेक मान्छे हुन्छ, उहाँले एकचोटि गल्तीलाई स्वीकार्नु भएन, हामी त्यो त्यति साह्रो जानु हुँदैन कि, लास्टै त्यो गिरेर जानु हुँदैन कि। अब हामी जो चाहिँ यो तुलसाहरू बोलेको छन्, जो यी अरू अरू बढी बढी ओभर ओभर टु मच बोलेका छन् नि, यिनीहरूलाई हामीले लास्टै गर्ने हो कि है। अब यो अलिअलि गर्नेलाई हामीले त्यो खेदै खन्ने होइन कि, ठिक्क लिमिटमा गर्ने, उहाँले बुझ्नुभयो, सरी भन्नुभयो, सक्यो कि, छोड्ने। फेरि त्यसको लागि बोलेर बोलेर त्यो कुराहरू गरेर हुँदैन। जो हाम्रो सोझो छ त्यसलाई धेरै घोच्ने होइन कि, जो धेरै बाठो बन्छ नि, जो धेरै जान्ने सुन्ने त्यसलाई चाहिँ घोच्ने हो कि, जो चाहिँ अब अलिकति होइन सरी भन्छ आएर एप्रिसिएट गर्छ भने त्यसलाई छोड्नुपर्छ कि।
अब त्यो लेजेन्ड त्यो एउटा ब्याटल गर्ल भन्ने छ नि, एउटा ब्याटल गर्ल भन्ने छ नि, त्यसको नि काण्ड परेको रहेछ होइन।
यो निकाल्नु नि मिल्ने खाले बनाउनु पऱ्यो, झ्याम्मै जतासुकै एप्लाई भएन नि त, चाहिँदैन टक्क निकालेर गर्नु।
मैले हेरेँ यो एउटा त्यो ब्याटल गर्ल ब्याटल
अनि ऊ पनि छ के अरे कल्पना तिवारी भन्ने, कल्पना तिवारी
त्यो ब्याटल गर्ल भन्नेको अहिले काण्ड परेको रहेछ। त्यसलाई त्यो मोनिका दिदीले केस हालिदिएको रहेछ कि त्यसको के अरे उसमा फोन गरेर डाकामा फोन गरेर हालिदिएको रहेछ। त्यो घर आउनलाई त्यस्तै भनिदिएको रहेछ, रुवाबासी गरेछ कि त्यसले। अब त्यसलाई पनि अब कारबाही चाहिँ गर्नुपर्छ, मलाई त्यही लाग्छ। त्यो पनि बहुत ब्याटल गर्ल भन्ने नाम राखेर पुरा
हेलो हेलो हेलो
जो
ब्याटल गर भने
ब्याटल खेल्दो रहेछ।
बढी बोल्छ नि,
त्यो त रन्डी साला भालो हो त्यो। हाम्रो चाहिँ भाइ बहिनीलाई कति नराम्रो भनेको थियो त्यसले।
जो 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 बढी
हो
जसले पनि
बोल्छ नि, जो
हो हो,
हाम्रो भाइ बहिनीको भिडियो राम्रो बनाएको छ नि, पोस्ट गरेको छ नि, त्यसलाई रियाक्सन गरे यस्तो कचरा चिज बोलेको छ त्यो
बढी त्यसलाई ठोक्ने हो कि।
यो फेरि को हो?
चाहिँ,
यो मान्छे त कन्भिक्टेड भयो यार, यो त फसिसक्यो त, यसलाई जेल भइसक्यो त यो मान्छे त
त्यसलाई पनि छाड्ने होइन।
के अरे तपाईँहरूले त्यो उसको हेर्नुभएको छ नि, कल्पना तिवारी भन्ने, यति नराम्रो भनेछ।
हेलो, सुन्न सक्छ?
होइन, यो मान्छेलाई त सजाय भइसक्यो त, यसको मैले हेरेको छु।
होइन होइन, उसको बुढालाई, उसको सुन्नु, मेरो कुरा सुन्नु है, सबैजना म्युट बस एकछिन, म भन्छु यो विषयमा। खास उसको बुढीलाई मार्नुको कारण उसको यो केटीले गर्दा चाहिँ मारेको रहेछ, उसँग अफेयर रहेछ होइन। यो यिनीहरू दुईजनाको चाहिँ पहिल्यैदेखि अफेयर रहेछ। यसको केटीको यो के अरे शबनम राई महत भन्ने केटी हो। अनि यो सबै यो हत्यारा आफ्नै बुढीलाई मारेको सबैलाई थाहा होला होइन।
विगतको यिनीहरू चाहिँ पहिला पहिला चाहिँ आफ्नो बुढी घरमा हुँदा हुँदा चाहिँ यिनीहरू दुईजना चाहिँ रिलेसनमा रहेछ, लिभिङमा बस्दो रहेछ होइन। यसको पनि घरमा बुढा छ कि। अनि मेन हात भनेको शबनम राई महत होइन, उसको घरमा एउटा त्यो बुढालाई लिएर चाहिँ गरेर राखेको छ।
हेलो हेलो, हजुर,
यस्तो यसले गर्दा चाहिँ खास मेन त्यो ममताको केस, ममता मर्नुको रियालिटी कहानी भनेको चाहिँ यो केटीले गर्दा चाहिँ मरेको हो के, मारेको हो के। अनि यसले पनि साथ दिएको छ त्यो मार्नेमा। जुन चाहिँ त्यो क्यामेरा एउटा इन्टरभ्यू दिने बेलामा पछाडि क्यामेरामा केटी देखिरहेको थियो नि, हो त्यो घर त्यो दिन यो घरमा यही केटी थियो के, बुझ्नुभयो सबैजनाले? यो यसको यो मेन खेलाडी भनेको यो ममताको केसमा। अनि यो पहिला ब्रोडमा आएर सबैभन्दा पहिला आएर बोल्ने केटी नै टिकटक खोलेर ममताको बारेमा बोल्ने केटी यो थियो कि। किन थियो भन्दाखेरि जो चोर हुन्छ नि त्यो त्यसले छिट्टै आएर रियाक्सन गर्छ के। त्यो टाइममा कोही पनि बोलेको थिएन। यो चाहिँ हत्तरपत्त जस्टिस फर ममता भन्दै आउनुको कारण के हो भन्दाखेरि चाहिँ यो आफू बचिनु थियो, यो आफू लुक्नु थियो होइन, आफू त बचिनु पर्यो नि त, बुझ्नुभयो नि कुरा?
राइट राइट।
आफू बच्नुपर्ने थियो यो कुरा। त्यही भएर यो पहिले आएर ममताको बारेमा होइन मार्यो भनेर सुरुमा आएर बोल्ने, अनि आफ्नै यसको त्यो बोयफ्रेन्डलाई चाहिँ त्यो डोमिनेट गरे जस्तो गरेर, अनि यसको हस्बेन्डको फेक आइडी पनि यसैले चलाउँछ, यसको हस्बेन्डको होइन यसको बोयफ्रेन्डको के, बुझ्नुभयो नि? जो चोर हुन्छ त्यो पहिले आएर बोल्छ के। यो पहिले न्याय के अरे ममता ममता भन्दै भन्दै गरेपछि चाहिँ अनि यो त बच्ने भयो नि त, बच्ने भएन। चोरले कहिले पनि म चोर हो भन्छ, उता छिटो रियाक्सन गर्छ, अगाडि आउँछ के, कुरा बुझ्नुभयो? यो खास रियालिटी यो हो।
हेलो हेलो।
यसको को हेलो हेलो भन्ने?
ए मुजीहरू माछिन जहिले हल्ला गर्छ जहिले मुजीहरू
ओए राडीका छोरा माच्ने,
ओहो
माछिन लडाउले हान्दै तँलाई मुजी
भुटाने माच्ने, रडीको बाउ
ओ
माछा तिमीहरू।
माच्ने,
फुच्चे आएछ फेरि।
थुक्क मान्छे
ओए मुजीहरू
ओ फुच्चे कता छ रे?
ए झार्देऊ
जहिले हल्ला
झारिदियो त यसलाई,
फुच्चे आवाजै आएन त
यस्ता यस्ता
कामै छैन
फुच्चे।
मान्छेहरूलाई।
मुजीहरू।
अरे
कहाँबाट आएको?
ओए
फुच्चे
झारिदियो कि यसलाई, झारिदियो कि यस्ता
लडाइँ लडाइँ
कता
मान्छेलाई झारिदियो, काम छैन
ए झार्देऊ न काली बुढी।
फुच्चे खोइ, फुच्चे खोइ यार,
लडाइँ लडाइँ जहिले हल्ला गर्छस्, कामै छैन तेरो
को यो कहाँ छ?
कता फुच्चे खोइ, फुच्चे खोइ, फुच्चे, अरे
तिमीहरूको।
झारिदियो, झारिदियो रन्डीले झारिदियो कि
फुच्चे कता गयो?
खै कहाँ कहाँ बसेको रहेछ यो?
मान्छेलाई।
म त को रहेछ थाहै नपाएको यार।
म आवाजै आएन, मुसा जस्तो रहेछ है।
यस्तो यस्तो
गुड जब हेमराज, thank you.
यो तोत्लेको त होइन, बोर्डरको भाइटो होइन यो, बोर्डरको भाइटो आएन यता फेरि।
यस्ता कहाँबाट आउँछन् हो मान्छेहरू भन् त कमला हो।
यो बोर्डरले पठायो होला, बोर्डरले होइन।
ल ल सबैजना मेरो प्रोफाइलभित्र गएर लाइक कमेन्ट रिपोस्ट सब ड्याम कि ड्याम हान्नुहुन्छ। सम्झना बेबीलाई बोलाउँ यतैतिर, सम्झनाको चाक्का चाक्कामा हान्नु पऱ्यो क्या सबले। मेरो कमेन्ट उसमा जानुहोस्, उता उहाँ ट्यापे ब्रदरकोमा जानुहोस्, लेजेन्ड सबैकोमा जाऊँ न हामी, भित्रभित्र सबैमा जाऊँ, झ्याप्की झ्याप के अरे रिपोस्ट पनि गर्छौँ सबै।
अनि हाम्रो यमराज ब्रदर
भन्नु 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 न भन्नु।
के अरे त्यो कल्पना तिवारी भन्ने छ क्या, त्यसले पनि बहुत नराम्रो बोलेछ क्या आज आएर, युएसको हो।
हो क्या ब्रदर, सुन्नु न है। अब मेरो कुरा गर्छु है मैले है। अब यो सबले बोलेछ भने सबैको पछि लागेर त साध्य पनि हुन्न। अब मेन मेन कसले बोलेको छ, जस्तो अघि आयो त्यो कन्डम आयो नि, कन्डमले के भनेको छ भन्दाखेरि त्यो रमेश छक्का र त्यो अर्को चाहिँ के अरे त्यो रवि चुडाल, त्यसको ब्रोडमा गएर अब
छजनालाई बोल्न बन्द गर्छु भनेको छु।
त्यसको ब्रोडमा अब हल्ला गर्दैन भनेपछि अरूलाई हामीले मजाले सुस्त सुस्त तेल लगाउँला के है। मेन कुरो ब्रोडमा आएर बोल्नु भएन है।
होइन, त्यो रवि चुडेल त्यो रमेशलाई त ठगेको ठगै छौँ नि त। अनि आज आएर त्यसले भुक्दैछ कि अब त्यसलाई पनि तल आउनुपर्छ क्या अब।
ठिकै छ, ठिकै छ, हुन्छ हुन्छ त्यसो भए
ठिक छ, ठिक छ ब्रदर। यस्तो हो कि हामी त्यो सबैको पछाडि त्यो दौडेर भाग्यो भने सकिँदैन कि, जो देखिन्छ जो बढी चाहिँ ओभरै ब्लड खोलेर अलिकति नराम्रो शब्दहरू बोलेको छ नि होइन, यस्तो उफ्री बढी बढी त्यो एटिट्युड देखाएर उफ्रिराखेको छ नि, त्यस्तोलाई चाहिँ तल आउनुपर्छ। अब यो कस्तो हो भने यो एउटा भाइरल भएको कुरा हो, यो सोसियल मिडियामा फरेको कुरा, हामीले हरेक कुराहरूको मुख बन्द गर्न त सकिँदैन। जो चाहिँ मेन मेन छन् नि, अघि आएर त्यो कन्डमले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ म 6-7 जनालाई चुप गराइदिन सक्छु भन्ने थियो। हुन त उनीहरूले चुप गराए पनि नगराए पनि म एउटा कुरा क्लियर के गरिदिन्छु भन्दाखेरि चाहिँ हुने कुराहरू भइसकेको छ, फरीमा जाने कुराहरू भइरहेको छ, भाइबरलाई इफेक्ट पर्ने कुराहरू भइसकेको छ। अब त्यो यिनीहरूसँग हामी त्यो मिल्न जानुपर्ने आवश्यकता पनि छैन।
त्यही त
र अर्को कुरा छैन होइन भाइहरू, त्यो गर्ने यिनीहरूले बिजत गरिसकेको छ, गर्ने कुराहरू गरिसकेको छ, हामी यिनीहरूसँग जानुपर्छ होइन, यिनीहरूसँग कुरा गर्नुपर्छ।
छैन छैन गरिसक्यो।
त्यो बुहारीको भिडियो हटा भन्नै पर्दैन, किनकि अलरेडी फरीमा गइसकेको छ, अलरेडी तिनीहरूले बनाएर हालिसकेको छ, उनीहरूले लाइक भ्युज कमाइसकेको छ है। अनि अर्को कुरा, अब हामीले यो कुरालाई स्टप नगर्ने हो भने पनि के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ हेटर्स मेन, अब यिनीहरूले मेन हेटर्स छन् नि जुन भेडा ग्रुपका हिजडाहरू, अब यिनीहरू त्यहाँ छिरेर चाहिँ गेम खेल्छन् होइन। हामीले त्यो हिजडाहरूको लागि भने यो काम चाहिँ उनीहरूबाट बन्द गर्न लगाउनुपर्छ, किन भनेपछि अलि दिमाग लगाएर खेल्नुपर्छ यो कुराहरू होइन। त्यो हो, मलाई थाहा छ, त्यो अलरेडी गइसक्यो, फरीमा गइसक्यो, त्यो भ्युजहरू लाइक भ्युज आइसक्यो, त्यसले गर्ने विजय त उनीहरूले गरिसक्यो। र पनि यो कुरालाई चाहिँ ब्रडमा अब त्यो रमेश बोल्छ त्यसलाई स्टप गरौँ, त्यो बोल्न बन्द गर्नु पर्यो। अब यो गर्नु पर्यो, सबै यिनीहरू चाहिँ ब्रड बन्द गर्नु पर्यो। अब बाँकी रास्तामा को रहन्छन्? भेडा टोली रहन्छन्। यिनीहरू सबैजनाले स्टप गरेर भेडा टोलीलाई ठोक्ने है।
बागचाल खेल्नुपर्छ कि यहाँ पुरै बागचाल यहाँ बागचाल खेलिरहेको छ होइन।
फेरि त्यही भएर यसलाई रोक्नुपर्छ, यसलाई स्टप गर्नुपर्छ। यो सधैँ।